नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? कस्तो छ यहाँहरूलाई? मलाई एकदमै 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 ठिक छ है। मलाई आज म तपाईँहरूलाई यो duty free shop Sense of Austria, जुन चाहिँ हाम्रो एयरपोर्ट भियाना इन्टरनेसनल एयरपोर्टभित्रको यो सप देखाउँदैछु म तपाईँहरूलाई, जहाँ चाहिँ अस्ट्रियाको विभिन्न हुन्छ नि मेन मेन सामानहरू, मेन मेन सोभिनियरहरू बिक्री हुन्छ। यहाँ तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, चक्लेटदेखि लिएर होइन, कफीदेखि लिएर, अनि यो चाहिँ अब यो मोजार्ट होइन, अनि त्यसै गरी भियाना, यो भियानाको राजा खाइजरको अनि सिसीको मगहरू होइन, जति पनि यो सबै उता म्याग्नेटहरू भयो होइन, जुन चाहिँ सोभिनियरहरू जसले चाहिँ अस्ट्रियाको नै इतिहास झल्काउँछ होइन, त्यो सबै कुराहरू यो सपमा चाहिँ बेच्न राखेको छ। यो क्लिम्ट भयो होइन, त्यो वर्ल्डको बेरुम एकदमै एकदमै पपुलर पेन्टिङ। यहाँ हेर्नुहोस् त, यहाँनिर पनि पुरै क्लिम्टको भाँडाहरू छ है, पेन्सिलदेखि लिएर बक्सदेखि लिएर होइन, पन्जादेखि लिएर सबै छ। यहाँनिर यो म्युजिक बक्सहरू, भियाना अस्ट्रिया चाहिँ म्युजिकमा चाहिँ एकदमै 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 राम्रो देश हो, एकदमै पपुलर छ। मोजार्टको जन्म पनि यहीँ भएको थियो। अनि मोजार्टको सामानहरू पनि यहाँ धेरै नै पाउँछ। हेर्नुहोस् न लाइटहरू कस्तो राम्रो क्या। अनि म चाहिँ यहीँनिर, यो चाहिँ मैले आफू यहाँ काम गर्ने बेला बनाएको भिडियो हो। म चाहिँ इन्टरनेसनल एयरपोर्टभित्र मैले 3 महिना जति काम गरेको थिएँ, अनि त्यही अवधिमा चाहिँ मैले यो सपभित्र गएर होइन, यो सपको चाहिँ भिडियो निकालेको हो, ताकि यहाँहरूलाई देखाउनलाई भित्र ड्युटी फ्रीभित्रको सप कस्तो हुन्छ होइन। हेर्नु बियरको मगहरू होइन, जसमा चाहिँ अस्ट्रियाको एकदमै पपुलर ठाउँहरू स्टेफन प्लाज होइन, अनि त्यसै गरी के भन्छ सोनब्रुन होइन, यिनीहरू सबैको चाहिँ पिक्चरहरू सबै राखेर चाहिँ होइन, त्यहाँनिर एकदम मग्सहरू अनि त्यस कप्सहरू, प्लेटहरू होइन, जुन चाहिँ हामी भित्ताहरूमा झुन्ड्याउँछौँ नि, त्यस्तो कुराहरू चाहिँ बनाएको छ। यो चाहिँ काठको, यो चाहिँ अब यो बजाउने काठका सामानहरू। ल हेर्नुहोस् त कति क्युट छ। यो चाहिँ पुरै म्याग्नेटहरू, फ्रिजको लागि म्याग्नेटहरू पनि छ यसमा। र मैले चाहिँ यो आफू चाहिँ हेर्नु न बच्चाहरूको कस्तो राम्रो डिन्डेल क्या, यहाँको अस्ट्रियन लुगा हो यो बच्चाहरूको लागि। हेर्नु कति क्युट छ नि है। मैले चाहिँ यो आफ्नो ब्रेक टाइम हुँदाखेरि बनाएको भिडियो हो। भियाना इन्टरनेसनल एयरपोर्टमा काम गर्दाखेरि चाहिँ नर्मली काम चाहिँ 12 घन्टाको हुन्थ्यो होइन, जसमध्ये 2 घन्टा चाहिँ हाम्रो ब्रेक हुन्थ्यो। त एकैचोटि 2 घन्टा होइन, त्यो 12 घन्टाभित्रमा आधी घन्टा आधी घन्टा गरेर ब्रेक हुन्थ्यो क्या। अनि त्यो बिचमा चाहिँ मैले यो भिडियो बनाएको हो। हेर्नु यो मग भयो चम्चासहित है, यसमा सिसीको फोटो छ होइन, सिसी राजकुमारी, अस्ट्रियाको पहिलाको राजकुमारी एलिजाबेथ। हेर्नुहोस् यस्तो देखिन्छ समग्रमा यो हेर्दाखेरि। यो कप प्लेटहरू है, भियाना लेखेको कप प्लेटहरू पनि भियाना लेखेको छ होइन। यो चिनोको लागि भियानामा आउने सम्पूर्ण टुरिस्टहरूले यो यस्तै यस्तै सामानहरू लिएर जानुहुन्छ, सोभिनियरहरू। यो चाहिँ सलहरू, तर सल चाहिँ अब यो नेपालको जस्तो चाहिँ हुँदैन, यो चाहिँ अर्कै हुन्छ, फेरि अलि हल्का टाइपको हुन्छ। ल हेर्नुहोस् चक्लेटहरूलाई, मजाको चक्लेटहरू होइन, एकदम फेमस चक्लेटहरू मजाको। कफे टी रहेछ त्यो, कफे अनि टीहरूको कलेक्सन रहेछ त्यो। यो वाइनहरू, अस्ट्रियन वाइनहरू।
अस्ट्रियन वाइनहरू पनि रहेछ, हेर्नुहोस्। यहाँ फेरि अब यो पिनहरू भएको सामानहरू यहाँनिर, यसमा चाहिँ यो अब यो वाइनहरू, स्नप्सहरू होइन, मजाकै यो स्नप्सहरू रहेछ। अब कुनै एप्पलको होइन, कुनै बियरनेको स्नप्सहरू, वाइनहरू, वाइन हाउस रे त्यो होइन, माथि वाइन हाउस लेखाएको छ, वाइनहरू रे। यहाँ वाइनहरू रहेछ। यो चाहिँ क्लिम्टको सामानहरू। सेन्स अफ अस्ट्रिया चाहिँ यस्तो छ। यो चाहिँ टर्मिनल आइन्स र टर्मिनल 1 र 3 को बिचमा टर्मिनल 2, त्यहाँनिर गेट डी र गेट सी छ। त्यहाँभित्रबाट चाहिँ होइन, त्यहाँभित्रबाट चाहिँ छिर्ने बित्तिकै यो आउँछ। अब हेर्नु, अब यहाँनिर अर्को पनि ड्युटी फ्री सप हेर्न जाउँ हामी भित्र। यहाँ मान्छेहरू यहाँ टुरिस्टहरू खानेकुरा किन्दैछन्। मेरो चाहिँ त्यो सायद 1 घन्टाको ब्रेक भएको हुनुपर्छ, अनि 1 घन्टाको ब्रेकमा चाहिँ मैले यो बनाएको जस्तो छ कि। यहाँभित्र पनि एकचोटि गएर हेरौँ। यहाँ चाहिँ ल, यो चाहिँ यस्तो छ। यहाँ चाहिँ पुरै होइन ब्रान्डको सामानहरू, ब्रान्डको पर्फ्युमहरू, अनि यस्तो ब्रान्डेड वाइनहरू, सबै चक्लेटहरू होइन, यस्तो कुराहरू पाउँछ। बाहिरभन्दा अलिकति सस्तो हुन्छ यहाँनिर चाहिँ ड्युटी फ्री भएको हुनाले। डेकोरेसन हेर्नु कति राम्रो छ। हाम्रो पनि अनि फेरि त्यसमाथि सफा पनि क्या। हेर्नुहोस् त, मलाई चाहिँ यो ड्युटी फ्री सपमा जुन माथि लाइट हुन्छ नि, त्यो लाइट हुने कस्तो मनपर्छ भने। ल बसको पनि रहेछ, ल हेर्नुहोस्। प्राइस पनि त्यस्तो साह्रो महँगो छैन, प्राइस पनि ठिकै छ। जस बाहिरभन्दा चाहिँ सस्तै छ है। कस्तो लाग्छ साथीहरू यहाँहरूलाई अस्ट्रिया भियनाको ड्युटी फ्री सप? यो भिडियोको तल कमेन्ट गर्न लेख्न नबिर्सिनु है। अनि भिडियो पनि पुरा हेरिदिनुहोस्, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। नयाँ नयाँ च्यानल हो होइन, फिडब्याकहरू पनि दिनुहोला। अनि ल यसरी यो चाहिँ अस्ट्रियामा रहेको इन्टरनेसनल, अस्ट्रियाभित्रको इन्टरनेसनल एयरपोर्ट जुन छ, अस्ट्रियाको इन्टरनेसनल एयरपोर्ट, त्यो भित्रको ड्युटी फ्री सपको भिडियो हो। यसमा चाहिँ मैले दुईवटा सप देखाएँ तपाईँहरूलाई होइन। यस्तो ड्युटी फ्री अरू पनि छ। यो चाहिँ गेट डी अनि सी भित्रबाट छिरेपछि आउने ड्युटी फ्री हो। यस्तै गेट एफ पनि छ, गेट जी पनि छ होइन। त्यहाँनिर पनि अब अर्कै अरू अरू नै ड्युटी फ्री सपहरू छन् है। म मिल्यो भने त्यसको पनि भिडियो बनाउँछु। ल हेर्नुहोस्, पर्फ्युमहरूको सेल। आज चाहिँ लगभग त्यति धेरै मान्छे चाहिँ